हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ट्युटर नेपालमा। योभन्दा अघिल्लो भिडियोमा मैले हजुरहरूलाई प्लान बनाउन सिकाउँछु भनेर भनेको थिएँ, तर त्योभन्दा पहिला अटोक्याड इन्स्टल गरिसकेपछि अटोक्याडको पेजलाई सेटअप गर्नुपर्ने हुन्छ। सेटअप नगरिकन हामीले ड्रइङ बनाउन त्यो म्युनिसिपालिटी ड्रइङ बनाउन सक्दैनौँ, किनकि त्यहाँ युनिटहरू सेटअप गर्नुपर्ने हुन्छ, त्यस्तै डाइमेन्सनहरू हामीले चाहेअनुसारको हिसाबले सेट गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसकेपछि, त्यो पेजलाई सेटअप गरिसकेपछि अनि बल्ल हामीले ड्रइङ स्टार्ट गर्न सक्छौँ। त्यस कारणले पहिला म हजुरलाई यो इन्स्टल गरिसकेपछि यस्तो यो सर्टकट के अरे यो आइकन यहाँ देखिन्छ, यो यसलाई चाहिँ ओपन गरेपछि, यसलाई ओपन गरिसकेपछि यसरी यो लोड हुन टाइम लाग्यो। यसरी ओपन गरिसकेपछि यो लार्ज आइकनमा देखियो। यो लार्ज आइकनमा मलाई त्यति राम्रो लाग्दैन, यो यसलाई चाहिँ स्मल आइकन बनाउनुपर्छ। अरू यो ओरिजिन पनि यो मुभेबल छ, हेर्नुहोस्, यो ओरिजिनलाई पनि सेटअप गर्नुपर्ने हुन्छ, यहीँ यसलाई फिक्स गर्नुपर्ने हुन्छ, किनभने हामीसँग वर्क स्पेस धेरै हुन्छ। त्यो भयो भने यो ओरिजिनको खास हामीलाई खास काम हुँदैन, त्यस कारणले यसलाई हामीले यहीँ कर्नरमा फिक्स गरिदिन्छौँ। त्यसको लागि हामी सुरुमा चाहिँ यो ओरिजिन फिक्स गर्नेछौँ। त्यसको लागि हामी भ्यूमा जानेछौँ। भ्यूबाट डिस्प्लेमा, डिस्प्लेपछि युसिएस आइकन हुन्छ, यहाँ चाहिँ ओरिजिन देखाएको हुन्छ, यहाँ ओरिजिनमा टिक लागेको छ। यो ओरिजिनलाई हामीले क्लिक गरेर यसलाई ओरिजिनलाई अफ गरिदिने। यो अफ भयो, अब यो मुभ गर्दैन। हेर्नुहोस्, जति तपाईँले यताउता गरायो भने यो मुभ गर्दैन, फिक्स भएर बस्छ यहीँ। त्यसपछि हामीले अर्को चाहिँ युनिट सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्मेटमा जानुहोस्, फर्मेटपछि यहाँ युनिट्स हुन्छ, युनिटमा क्लिक गर्नुहोस्, यस्तो विन्डो देखिन्छ। यहाँ डेसिमल देखाएको हुन्छ, प्रिसिजन 0.000 देखाएको हुन्छ। त्यसलाई चाहिँ हामीले इन्जिनियरिङमा जाने, प्रिसिजन 0 फिट 0 इन्च यसरी गराएर यहाँ यसलाई पनि इन्च गराइदिने, त्यसपछि यसलाई ओके गर्ने। हाम्रो युनिट सेटअप भयो। त्यसपछि हामी डाइमेन्सन सेटअपमा जानेछौँ। डाइमेन्सनमा क्लिक गर्नुहोस्, त्यसपछि डाइमेन्सन स्टाइलमा आउनुहोस्। डाइमेन्सन स्टाइलपछि यो ISO 25 देखाएको हुन्छ। अब हामीले नयाँ एउटा डाइमेन्सन बनाउनेछौँ हाम्रो लागि। त्यसमा गएर न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि एउटा के नाम दिनुहुन्छ तपाईँले आफ्नो यो डाइमेन्सनलाई। म यसलाई नगरपालिका लेख्छु, यसलाई कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यस्तो यो अब यो सबै यो symbol and arrow, line, text, primary युनिटहरू यो सबै यो मिलाउनु पर्ने हुन्छ डाइमेन्सनको लागि। यो विन्डोमा गएर आर्किटेक्चरल टिक गर्नुहोस्। यहाँ पनि आर्किटेक्चरल टिक, यहाँ पनि आर्किटेक्चर टिक गरिसकेपछि यो एरो साइज हुन्छ। यो एरो साइजलाई तपाईँले अब घटाउने बढाउने जे गर्दा नि हुन्छ। यहाँ मैले 10 राख्छु, 10 इन्च। अनि 10 इन्च राखिसकेपछि यो मार्क यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो सबै ठिक छ। यसपछि जान्छ हामी लाइन्समा। लाइनमा गएर कलर, तपाईँले लाइनको कलर के दिने भन्ने हुन्छ। त्यसमा मैले यसलाई अहिले यसलाई ग्रिन बनाएँ, यो लाइन, यो डाइमेन्सन लाइनलाई। त्यसपछि लाइन टाइपमा जहिले पनि कन्टिन्युज गर्नुहोस्। त्यसपछि यो 0.05 mm गर्नुहोस् यसलाई। अनि यो एक्सटेन्सन बियोन्ड टिक, यो एक्सटेन्सन यो यसपछिको यो पछाडितिरको टिक पछाडिको चाहिँ कति राख्ने भन्ने हुन्छ। त्यसमा मैले 5 राखेँ, 5 इन्च राखेँ। यहाँ हेर्नु होला तपाईँलाई यो यहाँ बढाउँदै जाँदा तपाईँले यहाँ पनि सँगसँगै हेर्दै जानु होला, तपाईँलाई कतिसम्म ठिक लाग्छ त्यति राख्नु होला। मैले 5 राखेँ यहाँ। बेसलाइन स्पेसिङ भनेर भन्यो, बेसलाइन स्पेसिङ चाहिँ मैले यो अहिले मिलाउँदा हुन्छ। यो कलर, यो एक्सटेन्सन लाइन भनेको यो जुन व्हाइट कलरको तपाईँले एक्सटेन्सन लाइनहरू यो यसरी यो डाइमेन्सन लाइन यो भयो, यो एक्सटेन्सन लाइन यसलाई भनिन्छ। एक्सटेन्सन लाइनको कलर पनि तपाईँले अब जो यता जे राख्नु भएको छ त्यही नै राख्नुहोस्। यो लाइन टाइप पनि कन्टिन्युज गरिदिनुहोस्, यसमा पनि कन्टिन्युज गरिदिनुहोस्, यसमा 0.05 mm गरिदिनुहोस्। त्यसपछि गएर यो अफसेट फ्रम ओरिजिन, यो अफसेट फ्रम ओरिजिन भनेको तपाईँको यो जुन ड्रइङ छ यो ड्रइङदेखि कति पछाडि चाहिँ तपाईँले राख्ने भन्ने हो। अब यसमा यो गर्नुभन्दा पनि सिधै फिक्स्ड आर्क के अरे फिक्स्ड लेन्थ राखिदिनुहोस्। फिक्स्ड लेन्थमा अब तपाईँलाई जति मन लाग्छ, मैले यति राखेँ। ल यति यो फिक्स लेन्थमा गरिदिनुहोस्। योभन्दा पनि extension beyond dimension line, beyond dimension line चाहिँ 10 ठिक छ, 10 ठिक छ। यतातिर अगाडितिर 2 फिट ल ठिक छ। अब यो मिलिसकेपछि सिम्बल पनि मिलाइसक्यौँ। टेक्स्टमा चाहिँ तपाईँ स्ट्यान्डर्ड छ, स्ट्यान्डर्डको स्ट्यान्डर्ड नै राख्नुहोस्। यहाँ कलर चाहिँ व्हाइट नै राख्नुहोस्। कलर व्हाइट भन्दा पनि बाई लेयर होइन, व्हाइट नै राख्नुहोस्। त्यसपछि यो फिल कलर, यो जुन तपाईँको यो जुन देखिराख्नु भएको छ तपाईँले टेक्स्ट, यो टेक्स्ट देखिरहेको टेक्स्टको पछाडि चाहिँ कुनै कलर तपाईँले दिनु पऱ्यो भने यसको युज गरिन्छ। जस्तो कि मैले अहिले अब रेड गरेँ भने चाहिँ यसको पछाडि अहिले रेड आउँछ, हेर्नुहोस् रेड आयो। तर हामी यो युज गर्दैनौँ, नन नै राख्छौँ। त्यसपछि टेक्स्ट हाइट मैले 1 फिट राखेँ। ड्र फ्रेम अराउन्ड टेक्स्ट भनेको यो टेक्स्ट छ, यो टेक्स्टको वरिपरि एउटा रेक्टेङ्गल बन्छ, फ्रेम बन्छ। यस्तो टिक गरिदिनु भने यस्तो फ्रेम बन्छ, तर हामी यो युज गर्दैनौँ। र टेक्स्ट प्लेसमेन्ट भनेको तपाईँले यो टेक्स्ट बिचमा राख्ने कि डाइमेन्सन लाइनको बिचमै राख्ने कि कता राख्ने भन्ने कुरा हो। यसलाई मैले सेन्टरमै राखेँ, यसरी सेन्टरमा। अनि तपाईँको यो अफसेट फ्रम डाइमेन्सन लाइन, यो डाइमेन्सन लाइन र यो टेक्स्टको बिचको डिस्टेन्स चाहिँ कति राख्ने भन्ने हो। मैले यसलाई 5 भन्दा पनि 2 इन्च राख्छु। यो पनि भयो। त्यसपछि प्राइमेरी युनिटमा आउनुहोस्, डेसिमल यहाँ लेखेको हुन्छ, त्यसबाट इन्जिनियरिङ गर्नुहोस्, प्रिसिजन 0 0 गर्नुहोस्। त्यसपछि राउन्ड अफ ठिक छ, अरू सबै ठिक छ, अल्टरनेटिभ युनिट ठिक छ, यो ठिक छ, ल सबै ठिक छ। यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि नगरपालिकामा सेट करेन्ट गरिदिनुहोस्। सेट करेन्ट भयो, क्लोज गर्नुहोस्। र साथीहरू हाम्रो डाइमेन्सन पनि मिल्यो। डाइमेन्सन मिलाइसकेपछि यो वर्क स्पेसमा यो लार्ज टुलबारहरू लार्ज आइकनमा देखाइरहेको छ, यतापट्टि देखाइरहेको छ, यो एकदम लार्ज आइकनमा देखाएको छ। मलाई यस्तो ठिक लाग्दैन, मलाई चाहिँ सानो स्मल साइजमा गर्दाखेरि वर्क स्पेस पनि अलिकति धेरै पाइन्छ हामीले, त्यस कारणले हामीले अब त्यो मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ अप्सन्स, सबैभन्दा तल अप्सन्स भन्ने हुन्छ, अप्सन्समा क्लिक गर्नुहोस्। यस्तो विन्डो आउँछ। यस्तो विन्डो आइसकेपछि तपाईँले यहाँ डिस्प्ले, सुरुमा डिस्प्ले हुन्छ, फाइल्स हुन्छ, फाइलमा केही पनि गर्नु पर्दैन, डिस्प्लेमा जानुहोस्। डिस्प्लेमा यहाँ यी large icon for tool bars भनेको छ, यसलाई हटाइदिनुहोस्। डिसेलेक्ट गरिसकेपछि अरू तपाईँले यहाँ केही पनि मिलाउनु पर्दैन। यहाँ यो कर्सर here पनि ल ठिकै छ, यो पनि ठिकै छ। बिचबिचमा राख्नुहोस्, बिचबिचतिर राख्नुहोस्, एकदम म्याक्सिमाइज पनि नगर्नु, एकदम मिनिमाइज पनि नगर्नुहोस्। ओपन सेभमा परेन, प्लट पब्लिस अहिले परेन, सिस्टम परेन। सिस्टम पछि युजर प्रिफरेन्स, युजर प्रिफरेन्समा यहाँ इन्च हुनुपर्छ, ठिकै छ, इन्च नै छ। अरू यहाँ केही पनि मिलाउनु परेन। ड्राफ्टिङमा तपाईँले यसलाई अलिकति मिलाउनु पर्ने हुन्छ। अब यसलाई तपाईँले ठुलो बनाउने कि सानो बनाउने, सेलेक्सन बटन हो यो, अटो स्न्याप मार्कर साइज हो। यो चाहिँ तपाईँ क्रस हेयरलाई बढाउन घटाउन सक्नुहुन्छ। यसरी यो बढ्छ घट्छ, ठिक ठिकै राख्नुहोस्, यतिसम्म राख्नुहोस्, ठिक छ। सेलेक्सनमा गएर अब यसलाई बढाउन घटाउन सक्नुहुन्छ, यतिसम्मको राख्नुहोस्, ठिकै हुन्छ। यहाँ पनि यतिसम्म राख्नुहोस्, ठिकै हुन्छ। अरू सबै डिस्प्लेमा गएर पनि मिलिसक्यो। ल हाम्रो सबै मिल्यो। अब यसलाई ओके गरिदिनुहोस्। ल यसरी अब स्मल यो वर्क स्पेस अलिकति बढी पायौँ हामीले। यो स्मल टुल बारहरू देखियो, स्मल आइकनहरू। यसलाई चाहिँ तपाईँले यो यतापट्टि नै ल्याएर राख्नु होला, अलि इजी हुन्छ तपाईँलाई गर्नु। यसलाई यसरी भर्टिकल्ली ल्याएर यो ल्याउँदाखेरि चाहिँ के गर्नु होला भन्दाखेरि यसो क्लिक गरेर त्यो क्लिक गरिराख्नु होला, अनि यो मुभ हुन्छ यताउता।
क्लिक गरेर नछोड्नु होला। ल, यसरी अब हाम्रो चाहिँ यो वर्क स्पेस तयार भयो साथीहरू। वर्क स्पेस तयार भइसक्यो। म एउटा तपाईँलाई यो डेमो गरेर देखाइदिन्छु, एउटा रेक्टेङ्गल बनाएर डाइमेन्सनहरू देखाइदिन्छु। यो टुलबारबाट रेक्टेङ्गलमा जाँदा हुन्छ अथवा आरइसी लेखेर तपाईँले टाइप गर्न पनि सक्नुहुन्छ। जस्तो कि यहाँ गएर क्लिक गरेर यसरी आएर यसरी बनाउन पनि सक्नुहुन्छ र यसलाई चाहिँ कमान्डबाट पनि गर्न सक्नुहुन्छ। यसरी आरइसी लेख्ने अनि इन्टर दाब्ने गर्दाखेरि तपाईँको यो रेक्टेङ्गल बन्छ। तर यो साइजमा भएन, हामी एउटा निश्चित साइजमा गर्नेछौँ। त्यसको लागि रेक्टेङ्गल टुललाई चाहिँ उ गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देखिएको हुन्छ, यसरी यो स्पेसिफाई गरेको हुन्छ। एउटा पोइन्ट स्पेसिफाई गर्नुहोस्, पहिला क्लिक गर्नुहोस् वर्क स्पेसमा। त्यसपछि तपाईँले यो 0 0 देखाएको छ, यसरी बढ्छ घट्छ यो रेक्टेङ्गलको। हामी अहिले 15 बाई 15 को बनाऊ, 15 फिट यसरी टाइप गर्नुहोस्। 15 फिट टाइप गरिसकेपछि ट्याब, तपाईँको किबोर्डमा भएको ट्याब दाब्नुहोस्। ट्याब दाबिसकेपछि अब यो ब्रेथ पनि 15 फिट दाबेर इन्टर गरिदिनुहोस्। अब तपाईँको यो 15 बाई 15 को एउटा स्क्वायर तयार भयो। यसको डाइमेन्सन हेर्नको लागि डाइमेन्सनमा गएर यसरी लिनियर लिनुहोस् र 15 फिट यस्तो हाम्रो चाहिँ डाइमेन्सन यस्तो देखियो। फेरि डाइमेन्सन कमान्डलाई नै रिपिट गर्नु छ भने फेरि इन्टर अथवा स्पेस दाब्नुहोस् किबोर्डबाट, अनि त्यसपछि यतापट्टि 15 बाई 15 को हामीले स्क्वायर बनायौँ। हाम्रो यस्तो डाइमेन्सन यस्तो देखिन्छ। यो आजको लागि हाम्रो यो वर्क स्पेस हामीले सेटिङ गऱ्यौँ। साथीहरू, आजलाई यति नै। यो वर्क स्पेस बनाइसकेपछि अब हामी अर्को भिडियोमा चाहिँ प्लान बनाउन, विस्तृत रूपमा प्लान बनाउन सिक्नेछौँ।